दर्शकवृन्द नमस्कार, स्वागत गर्दछु तपाईहरूलाई हाम्रो यस आचार्य अफिसियल च्यानलमा। आज पनि म तपाईहरूका माझ उपस्थित छु सीता भाग 109 मा के भयो र आउने भाग 110 मा के होला भन्ने विषय लिएर। दर्शकवृन्द, गरिमाले जगतको परिवारमाथि छोरी अपहरणको केस दर्ता गरेपछि प्रहरी सिधै जगतको घरमा पुग्छ। उनको परिवारलाई हतकडी लगाएर चोकमा लैजाँदै गर्दा ठ्याक्कै त्यही बेला हेडसर आइपुग्छन् र उनीहरूले ती सबैलाई उद्धार गर्छन्। तर त्यहाँबाट सुरु हुन्छ अर्को कथा। जगतका बाबुले भने छोरा जगतको साहसको प्रशंसा गर्दै धन्यवाद दिएका छन्, तर आमाले उल्टै दोष सीतामाथि लगाएकी छन्। उनी एक सन्तान पनि जन्माउन सकिनिन्, त्यसैले हाम्रो घरमा दुःख आयो। त्यसैबीच सृष्टि पर्वतको उपचारपछि कुनै खबर नआएपछि आफ्नी भाउजू सीतालाई लिएर हेडसरतिर खबर खोज्न निस्किन्छिन्। त्यो बेला खबर आउँछ, पर्वत भारतमा उपचार गराइरहेका छन्, परिवारकै हेरचाहमा छन्। उता अनुका मामालाई हार्ट अट्याक आउँछ र अनु र रमेशले दौड्दै स्वास्थ्य चौकीसम्म पुर्याउँछन्। सबैत्री तनाव, आहे र पीडामाझ कथा अझ गहिरो बन्छ। त्यो बेला गरिमाले सीतालाई भन्छिन्, मेरो छोरीलाई मेरो बारेमा केही पनि गलत कुरा नबोल्नु। यो वाक्यले वातावरण नै भावनात्मक बनाइदिन्छ। तर अर्को मोड, सृष्टि बाटोमा हिँड्दै गर्दा भट्टीवालाको छोरो भेटिन्छ। भन्छ, म तिमीलाई पर्वत भएको ठाउँमा पुर्याउँछु, तर त्यसको बदलामा मलाई 20,000 चाहिन्छ। सृष्टिले केही सोचेर त्यो प्रस्ताव स्वीकार्छिन्, तर त्यही निर्णयले उनको जीवनमा ठुलो मोड ल्याउँछ। भट्टीवालाको छोरोले सुनका झुम्का लिएर सृष्टिलाई भारततिर लिएर भाग्छ। घरमा सृष्टिले चिठी मार्फत भारत जाँदैछु भनेर सन्देश छोडेकी थिइन् र त्यो कुरा सीताले सबैलाई बताएकी थिइन्। अब प्रश्न उठ्छ, सृष्टिले सीतासँग सल्लाह नगरी किन गइन् होला? के त्यो केटाले सृष्टिसँग गलत केही गर्न खोजेको त होइन? दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि भिडियो मन पर्यो भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्, भिडियोलाई लाइक र सेयर गर्न पनि नबिर्सनुहोला। म फेरि पनि तपाईहरूका माझ नयाँ अपडेटसहित उपस्थित हुनेछु। तबसम्मका लागि धन्यवाद।